नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म दुर्गा भट्ट। प्रारम्भमा मूल खबर। बैंक तथा वित्तीय संस्थामा तरलता अभाव कायमै, बैंकले आक्रामक कर्जा लगानी गर्दा पुँजीको अभाव। वित्तीय अनुशासन पालना गर्न सहकारी संस्थाहरूलाई सरकारको निर्देशन, गलत बाटोमा लाग्नेलाई कारबाही गरिने। दोहोरो पर्यटन शुल्क खारेजीको माग गर्दै नगरकोटका व्यापारीद्वारा प्रदर्शन, स्थानीय तहले लिने शुल्कका कारण पर्यटक घटेको भनाई। र बिहिबार सेयर बजारमा परिसूचक नेप्से घट्यो, कारोबार रकममा भने सुधार। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अध्यावधिक र पुँजी बजारका विविध पक्षहरूको समीक्षा, अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र गतिविधिहरू अबको प्रस्तुतिमा। सरकारले सहकारी संस्थाहरूलाई वित्तीय अनुशासन पालन गर्न सचेत गराएको छ। काठमाडौँमा सहकारी पत्रकार समाजले गरेको कार्यक्रममा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव गोपीनाथ मैनालीले सहकारीमा जनताको लगानी रहेको भन्दै वित्तीय अनुशासन पालन गर्न सचेत गराएका हुन्। उनले सहकारी बैंक तथा वित्तीय संस्थाहरू जस्तै सञ्चालन हुनुपर्ने भन्दै प्रदेश र स्थानीय तहमा नियमनका लागि आवश्यक काम भइरहेको जानकारी दिए।
गाउँपालिकाहरूमा र प्रदेशमा चाहिँ धेरै रिक्तता छ। त्यहाँ चाहिँ पुरानो संरचनाहरू छैन, नयाँ संरचना बनाउनु पर्ने छ, जनशक्तिलाई तालिम दिनुपर्ने छ, इन्फ्रास्ट्रक्चरहरू थुप्रै स्थापना गर्नुपर्ने छ। त्यो रिक्तता चाहिँ सबैभन्दा ठुलो समस्या हो।
सहकारी अभियन्ता केशव बडालले गलत बाटोमा लागेका सहकारी संस्थाहरूलाई कारबाही गर्न सरकारसँग माग गरे। उनले सरकारले पनि सहकारी संस्थाहरूलाई सहज ढंगले काम गर्ने वातावरण बनाइदिनुपर्ने बताए। भारत सरकारले पेन्सन क्याम्पबाट वितरण गर्दै आएको पेन्सन रकम बैंक मार्फत वितरण गर्न सुरु गरेपछि भूपू पेन्सनरहरूलाई रकम बुझ्न सास्ती भएको छ। पहिला पेन्सन क्याम्प बागलुङबाट सहज रूपमा पेन्सन वितरण गरिँदै आएकोमा अहिले बागलुङमा रहेको एभरेस्ट बैंक र नेपाल एसबीआई बैंकबाट दिन सुरु गरेपछि पेन्सन बुझ्नेहरू थप अन्यलमा परेका छन्। बैंकमा बिहान 8 बजेदेखि लाइनमा बस्दा समेत दिउँसो 1 बजेसम्म पेन्सन लिन नपाएको भूपू सैनिकले गुनासो गरे। आफ्नो गुनासो सुनुवाई कहीँ कतैबाट भएको छैन। यसरी वृद्ध वृद्धा कति समयसम्म लाइनमा बस्ने हो अन्यल भएको उनीहरूको गुनासो छ। पेन्सनरहरूलाई व्यवस्थित रूपमा पेन्सन उपलब्ध गराउन नसक्दा बागलुङ, म्याग्दी, पर्वत लगायतका जिल्लाबाट आएका वृद्धहरू सडकमा नै अलपत्र परेका छन्। भारतीय भूतपूर्वहरूलाई अनिवार्य रूपमा बैंक मार्फत पेन्सन लिन आग्रह गरेपछि पेन्सनरहरूको बैंकमा घुइँचो लागेको छ। पेन्सन पट्टा बागलुङमा रहेको भारतीय पेन्सन क्याम्पमा नवीकरणपछि रकम बुझ्न बैंकमा पुग्ने गरेका छन्। लाइनमा बस्न नसकेर भूपू भारतीय पेन्सनरहरू घरका पेटीमा बस्न बाध्य भएका छन्। भारतीय भूपू पेन्सनरहरूको लागि 6-6 महिनामा प्रदान गरिने पेन्सन यसपटक 10 दिनसम्म वितरण गर्ने कार्यक्रम रहेको छ। डडेलधुरामा यो वर्ष ओखरको व्यापारमा कमी आएको छ। ओखरको मूल्यमा वृद्धि भएपछि व्यापारमा कमी आएको हो। ओखरको व्यापारमा कमी आएसँगै यहाँका ओखर व्यवसायी चिन्तित बनेका छन्। विगतका वर्षको जस्तो ओखरको बिक्री नभएको व्यापारीको भनाइ छ।
जत साल दिनमा 7-8, 10 हजारको व्यापार हुने, यो साल चाहिँ 1000-1200मा झरिरहेछ।
गत वर्षको तुलनामा ओखरको प्रति किलो 100 देखि 150 रुपैयाँले वृद्धि भएको छ। यो वर्ष डडेलधुरामा ओखर प्रति किलो 6 देखि 700 रुपैयाँमा बिक्री भइरहेको छ। सुदूरपश्चिम प्रदेशको 7वटा पहाडी जिल्लाको प्रवेशद्वारको रूपमा रहेको डडेलधुराको स्याउले बजार र बागबजार बस पार्कमा ओखरको व्यापार हुने गरेको छ। यहाँका व्यापारीले ओखरबाटै प्रत्येक वर्ष 1 लाख भन्दा बढी आम्दानी गर्ने गरेका छन्। अन्य वर्षको तुलनामा यो वर्ष ओखरको उत्पादनमा कमी आएको किसानको भनाइ छ। यहाँका व्यापारीहरूले डडेलधुराका ग्रामीण क्षेत्रसहित बैतडी र दार्चुलाबाट ओखरको आयात गर्ने गरेका छन्। गत चैत 28 गते सरकारको निर्णय अनुसार खारेज भएका पर्वतका कार्यालयले पहिलो चौमासिक बित्दा समेत कुनै कार्यक्रम सञ्चालन गर्न सकेका छैनन्। प्रदेश मातहतमा रहेर नयाँ कार्यालय सञ्चालन हुने पत्र आएको भए पनि स्पष्ट नीति तथा कार्यक्रम नआएका कारण अन्यलता देखिएको छ। जिल्लाका कृषि ज्ञान केन्द्र, पशु विकास केन्द्र, घरेलु विकास समिति, सिप विकास केन्द्र, जिल्ला जनस्वास्थ्य, जलस्रोत सिंचाई डिभिजन लगायतका कार्यालयहरूले बजेटको अभावमा काम गर्न सकेका छैनन्।
काम भएकै छ, त्यसको लागि आशयपत्र आह्वान गर्ने काम प्रदेश मन्त्रालयले गर्ने काम हो, उसले गरिसक्यो। अस्ति 26 गतेसम्म आशयपत्र आह्वान गरेर सबै गरिसक्यो र त्यसको 15 दिनभित्र तपाईँको जिल्लामा संस्था छनौट गरेर पठाइसक्नुपर्ने हुन्छ। 15 दिनभित्र पठाउँदाखेरि दोस्रो चौमासिक पनि लागिसक्छ अनि त्यो संस्थासित सम्झौता भएर कार्यक्रम क्रियाकलाप सुरु हुन्छ।
कार्यालयमा आएका निवेदन दर्ता गर्ने बाहेक कुनै पनि काम गर्न नसकेको कर्मचारीहरू बताउँछन्। संघीयता कार्यान्वयनपछि जिल्लाका विषयगत कार्यालयहरू स्थानीय तहलाई हस्तान्तरण गरिए पनि प्रदेश मातहतमा रहने कार्यालयहरूको नीति बन्न सकेको छैन। नेपालीहरूको दोस्रो ठूलो चाड तिहारपछि बागलुङमा पेट्रोलियम पदार्थ आएपछि यतिबेला तेल भर्नेहरूको पम्पमा लाइन लागेको छ। झण्डै 2 हप्तासम्म पेट्रोलियम पदार्थको आपूर्ति नहुँदा सवारी साधनले सहज रूपमा तेल पाउन सकेका थिएनन्। बागलुङमा 2वटा पेट्रोल पम्प रहेकोमा एउटामा मात्र तेल आएपछि सवारी साधनमा तेल राख्न लाइन लागेका छन्। पहिला लाइनमा बस्नुपर्ने अवस्था थिएन, तर अहिले तेल भर्न झण्डै आधा घण्टा लाइनमा बस्नुपर्ने अवस्था रहेको सवारी चालकको भनाइ छ। तेल लिनको लागि ट्याङ्कर तिहार अगाडि नै गए पनि तिहार र छठ पर्व सकिएपछि मात्र उपलब्ध भएपछि तत्काल वितरण सुरु गरिएको पम्प सञ्चालक बताउँछन्। लाइनमा बसेर भए पनि तेल पाएकोमा सवारी चालक खुसी भएका छन्। नगरकोटका व्यापारीहरूले दोहोरो पर्यटन शुल्क तत्काल खारेज गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन गरेका छन्। नगरकोट आउने पर्यटकहरूलाई असर पर्ने गरी दोहोरो पर्यटन शुल्क स्थानीय सरकारले लिन थालेको भन्दै स्थानीय व्यापारीहरूले तत्काल खारेज गर्न सरकारसँग माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। चागुनारायण र मण्डन देउपुर नगरपालिका दुवैले पर्यटकहरूलाई शुल्क लिन थालेपछि पर्यटकको संख्यामा कमी आएको स्थानीय व्यापारीको भनाइ छ।
नगरकोटमा के का लागि ट्याक्स ल्याउने? नगरकोटमा व्यवसायीहरूले होटल बनाइदिएको थियो र पो पर्यटकहरू त्यहाँ बस्न पाउनु भएको छ। यो राज्यले त होटल बनाइदिएको छैन, राज्यको त होटल एउटा पनि छैन।
स्थानीय व्यापारीहरूले पर्यटकको आगमनलाई सहज बनाउन पूर्वाधार अन्तर्गत पर्यटक बस पार्क, सार्वजनिक शौचालय निर्माण गर्न पनि सरकारलाई पटक पटक आग्रह गरे पनि सुनवाई नभएको बताएका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 99 घर परिवारसम्मको एकीकृत बस्ती निर्माण गर्ने जिम्मेवारी स्थानीय तहलाई दिएको छ। प्राधिकरणको बिहिबार बसेको कार्यसमितिको बैठकले एकीकृत बस्ती विकास सम्बन्धी कार्यविधि पारित गर्दै यस्तो निर्णय गरेको हो। स्वीकृत कार्यविधि अनुसार 99 सम्मका घर परिवारको एकीकृत बस्तीमा पूर्वाधारको कामका लागि जिल्ला आयोजना कार्यान्वयन इकाइले अनुदान रकम उपलब्ध गराउनेछ। एकीकृत बस्तीमा पूर्वाधार विकासका लागि तराई क्षेत्रमा प्रति घर परिवार 3 लाख रुपैयाँ, पहाडी क्षेत्रमा 4 लाख रुपैयाँ र हिमाली क्षेत्रमा 5 लाख रुपैयाँ बराबर अनुदान उपलब्ध गराउने उल्लेख गरिएको छ। 100 भन्दा माथि घर परिवार रहने एकीकृत बस्ती भने सहरी विकास मार्फत निर्माण हुनेछन्। एकीकृत बस्तीका लागि जोखिमयुक्त बस्तीका र भूमिहीन भूकम्प पीडितलाई प्राथमिकता दिइने प्राधिकरणले जनाएको छ। बिहिबार सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। बुधबार प्रति तोला 58,200 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड बिहिबार 200 रुपैयाँले बढेर प्रति तोला 58,400 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 200 रुपैयाँले बढेर प्रति तोला 58,100 रुपैयाँमा कारोबार भएको छ। बिहिबार चाँदी भने स्थिर रहँदै प्रति तोला 715 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 50,070 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 49,815 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 613 रुपैयाँ तोकेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्। हिमालयन जनरल इन्सुरेन्सले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा खुद मुनाफा 81.49% वृद्धि भएको छ। गत आर्थिक वर्षको पहिलो त्रैमासमा 2 करोड 23 लाख रुपैयाँ मुनाफा कमाएको थियो। 1 अर्ब 2 करोड रुपैयाँ चुक्ता पुँजी भएको कम्पनीले जगेडा कोषमा 17 करोड 29 लाख रुपैयाँ र बीमा कोषमा 42 करोड 77 लाख रुपैयाँ राखेको छ। कम्पनीले हालसम्म 45 करोड 85 लाख रुपैयाँ कुल बीमा शुल्क आर्जन गरेको छ भने 7 करोड 51 लाख रुपैयाँ कुल बीमा दाबी भुक्तानी गरेको छ। कम्पनीको प्रतिशेर आम्दानी 3 रुपैयाँ 94 पैसा र प्रतिशेर नेटवर्थ 158 रुपैयाँ 48 पैसा रहेको छ।
सनराइज बैंकले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा खुद नाफा 33 करोड 14 लाख रुपैयाँ कमाएको छ, जुन गत वर्षको सोही अवधिको तुलना भन्दा 62.73% वृद्धि गरेको हो। अघिल्लो वर्षको सोही अवधिमा नाफा 20 करोड 37 लाख रुपैयाँ कमाएको थियो। 8 अर्ब 15 करोड 25 लाख रुपैयाँ चुक्ता पुँजी भएको बैंकले जगेडा कोषमा 3 अर्ब 73 करोड 1 लाख रुपैयाँ राखेको छ। बैंकले निक्षेपमा 75 अर्ब 79 करोड 24 लाख रुपैयाँ संकलन गरी कर्जामा 66 अर्ब 59 करोड 34 लाख रुपैयाँ लगानी गरेको छ। बैंकको प्रतिशेर आम्दानी 16 रुपैयाँ 26 पैसा र प्रतिशेर नेटवर्थ 145 रुपैयाँ 75 पैसा रहेको छ। सेन्चुरी कमर्सियल बैंकले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा खुद नाफा 27 करोड 40 लाख रुपैयाँ कमाएको छ, जुन गत वर्षको सोही अवधिको तुलना भन्दा 104.78% वृद्धि गरेको हो। अघिल्लो वर्षको सोही अवधिमा नाफा 13 करोड 38 लाख रुपैयाँ कमाएको थियो। 8 अर्ब 6 करोड 34 लाख रुपैयाँ चुक्ता पुँजी भएको बैंकले जगेडा कोषमा 1 अर्ब 38 करोड 25 लाख रुपैयाँ राखेको छ। बैंकले निक्षेपमा 62 अर्ब 37 करोड 9 लाख रुपैयाँ संकलन गरी कर्जामा 57 अर्ब 54 करोड 50 लाख रुपैयाँ कर्जा लगानी गरेको छ। बैंकको प्रतिशेर आम्दानी 9 रुपैयाँ 93 पैसा र प्रतिशेर नेटवर्थ 117 रुपैयाँ 15 पैसा रहेको छ। नेपाल बंगलादेश बैंकले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा खुद नाफा 30 करोड 19 लाख रुपैयाँ कमाएको छ, जुन गत वर्षको सोही अवधिको तुलना भन्दा 31.4% वृद्धि गरेको हो। अघिल्लो वर्षको सोही अवधिमा नाफा 22 करोड 97 लाख रुपैयाँ कमाएको थियो। 8 अर्ब 8 करोड 82 लाख रुपैयाँ चुक्ता पुँजी भएको बैंकले जगेडा कोषमा 4 अर्ब 6 करोड 40 लाख रुपैयाँ छुट्याएको छ। बैंकले निक्षेपमा 47 अर्ब 6 करोड 96 लाख रुपैयाँ संकलन गरी कर्जामा 48 अर्ब 41 करोड 28 लाख रुपैयाँ लगानी गरेको छ। बैंकको प्रतिशेर आम्दानी 14 रुपैयाँ 94 पैसा र प्रतिशेर नेटवर्थ 150 रुपैयाँ 24 पैसा कायम भएको छ। अघिल्लो आर्थिक वर्षको पहिलो 3 महिनामा जम्मा 17 करोड 9 लाख रुपैयाँ मात्रै नाफा कमाएको लक्ष्मी बैंकको चालु आर्थिक वर्षको पहिलो 3 महिनामा यस्तो नाफा बढाएर 25 करोड 13 लाख रुपैयाँ पुर्याएको छ। बैंकले गत वर्षको तुलनामा चालु आर्थिक वर्षमा करिब 8 करोड रुपैयाँले नाफा बढाएको हो। 8 अर्ब 22 करोड चुक्ता पुँजी भएको बैंकले 69 अर्ब निक्षेप संकलन गरेर 64 अर्ब रुपैयाँ कर्जा प्रवाह गरेको छ। बैंकको प्रतिशेर आम्दानी 14 रुपैयाँ 74 पैसा र प्रतिशेर नेटवर्थ 150 रुपैयाँ 02 पैसा छ। बैंक तथा वित्तीय क्षेत्रमा पछिल्लो समय लगानीयोग्य पुँजीको अर्थात् तरलताको अभाव देखिएको छ, तर राष्ट्र बैंक भने तरलता अभाव नभएको दावी गरिरहेको छ।
वित्तीय क्षेत्रमा तरलता अभाव नौलो समस्या होइन। लगातार 3 वर्षदेखि चाडबाड सकिए लगत्तै वित्तीय बैंकमा लगानी योग्य पुँजीको हाहाकार मचिरहेको छ। तरलता अभावले यो वर्ष पनि निरन्तरता पाएको छ। बैंकहरूले आक्रामक रूपमा कर्जा लगानी गर्दा तरलता अभाव भएको हो। राज्यको ढुकुटीमा पैसा थन्किनु, विकास खर्च कम हुनु र निक्षेप लिनुभन्दा पहिले कर्जा लगानी गर्न बैंकहरू हतारिने कारणले गर्दा तरलताको समस्या वर्षेनी दोहोरिने गरेको जानकारहरू बताउँछन्।
यो आर्थिक वर्षको सुरुवातदेखि नै बिस्तारै बिस्तारै बढ्दै गइरहेको छ। अहिले त हामी सुन्छौँ धेरै ब्याङ्कहरू यो 80% जुन सिसिडी मापदण्ड छ त्योभन्दा पनि माथि पुगिसकेको छ।
बैंक तथा वित्तीय क्षेत्रमा देखिएको सिसिडी रेसियोलाई नियन्त्रणमा लिन र तरलता अभाव हुन नदिन राष्ट्र बैंकले रिपो जारी गरेको छ। नेपाल राष्ट्र बैंकले 100 रुपैयाँ निक्षेप बापत 80 रुपैयाँ मात्र कर्जा लगानी गर्न पाउने अर्थात् कर्जा पुँजी र निक्षेप अनुपात सिसिडी रेसियो 80% कायम गर्नुपर्ने व्यवस्था गरेको छ। यता राष्ट्र बैंक बैंकहरूको पुँजी वृद्धिसँगै बढेको कर्जा लगानीले पुँजी, कर्जा र निक्षेपको अनुपात असन्तुलन देखिएको र यसलाई तरलता अभाव भन्न नमिल्ने बताउँछन्।
कर्जाको माग अनुसार आपूर्ति हुन चाहिँ सकिराखेको छैन। ब्याङ्कहरू आतुर छन् कर्जा विस्तार गर्न।
आर्थिक तथा वित्तीय विश्लेषक भने राष्ट्र बैंकको अदूरदर्शी नीति र बैंकहरूको अस्वस्थ प्रतिस्पर्धाले तरलता अभाव देखिएको बताउँछन्। राष्ट्र बैंकको तरलता अभावलाई ढाकछोप गर्न खोज्दा वर्षेनी समस्या दोहोरिने गरेको उनीहरू बताउँछन्।
ब्याङ्किङ सेक्टरको बिहेभियर चेन्ज गराउनु पर्यो। एउटा यसरी अपर्च्युनिटी पाउने बित्तिकै लोन गइहाल्ने, लोन दिइहाल्ने र कन्ज्युमर फाइनेन्सिङमा बढी फोकस हुनु भएन, त्यसमा उत्पादनशील क्षेत्रमा जानु पर्यो।
तरलता अभाव भयावह भएपछि बैंकहरूले ब्याज दरलाई 11% झारेका छन्। बैंक तथा वित्तीय संस्थाको कर्जा वृद्धिलाई नियन्त्रण नगरेसम्म बजारमा तरलता अभाव रोकिँदैन। कतिपय अर्थविद भने सरकारले उत्पादन क्षेत्रमा लगानी वृद्धि र विकास खर्च नबढाउँदासम्म तरलता अभावको समस्या तत्काल नटर्ने बताइरहेका छन्।
बथनाहा कटहरी रेलमार्ग अन्तर्गत मोरङको कटहरीमा निर्माण हुने स्टेशनको जग्गा अधिग्रहण विवाद सल्टिएको छ। सर्वोच्च अदालतले जग्गा धनीका पक्षमा फैसला गरेपछि विवाद टुङ्गिएको हो।
मोरङ जिल्ला प्रशासन कार्यालयका अनुसार सरकारले निर्धारण गरेको मुआब्जामा चित्त नबुझेका 4 जनाले जग्गाको मूल्याङ्कन बढाउन माग गर्दै सर्वोच्च अदालतमा मुद्दा हालेका थिए। उनीहरूले माग गरे अनुसारको मुआब्जा उपलब्ध गराउन सर्वोच्चले निर्णय गरिसकेको अनौपचारिक जानकारी आएको मोरङ जिल्ला प्रशासन कार्यालयले बताएको छ। विवादित जग्गाको विषयमा उच्च अदालत विराटनगरले आदेश दिइसकेका कारण मुआब्जा वितरणको बाटो खुलेको हो।
त्यो जो जो निवेदकहरू, जो जो पीडित भनौँ न, मुआब्जा हामीलाई कम भयो भनेर चाहिँ सर्वोच्च जानुभएको थियो, उहाँहरूकै पक्षमा चाहिँ फैसला भएको भन्ने कुरो बुझेका मात्रै छौँ हामीले। आधिकारिक त्यसको चाहिँ पुष्टि भइसकेको छैन। हामीलाई निर्णय नआइसकेको कारणले गर्दाखेरि त्यो अहिले उहाँहरूकै पक्षमा भयो भन्ने अवस्थामा हामी छैनौँ।
रेलमार्गमा जग्गा पर्नेहरूमध्ये अझै 20%ले मुआब्जा बुझेका छैनन्। विवादित जग्गाको छिनोफानो भइसकेकाले जिल्ला प्रशासन कार्यालय मोरङले मुआब्जा लिन आउन 15 दिने सूचना समेत प्रकाशित गरिसकेको छ। कटहरीमा निर्माण हुने रेल स्टेशन र रेल स्टेशनसम्म पुग्ने रेलमार्गका लागि 14 बिघा जग्गा अधिग्रहण गर्ने सरकारको तयारी छ। नेपाल सरकारले तत्कालै जग्गा अधिग्रहण सकेर हस्तान्तरण गरे 1.5 वर्षभित्रै रेलमार्ग निर्माण पूरा हुने बथनाहा कटहरी रेलमार्ग निर्माण परियोजनाले जनाएको छ।
1.5 साल लगेगा। 1.5 साल में हम लोग को लैंड जब मिल जाएगा तो 1.5 साल में हम लोगों ने लैंड बिठा के हम लोग कर।
बथनाहा कटहरी 18 किलोमिटर रेलमार्ग निर्माणका लागि आवश्यक जग्गा नेपाल सरकारले उपलब्ध गराउने र भौतिक संरचना निर्माणको काम भारत सरकारले गर्ने दुई देश बीचको सम्झौता अनुसार हाल निर्माणको काम भइरहेको छ। सो रेलमार्ग बनाउन 4 अर्ब रुपैयाँ लागत लाग्ने अनुमान छ। निर्माणाधीन रेलमार्गको लिक परीक्षणका लागि बथनाहाबाट रेल विराटनगरको बुद्धनगर ल्याइएको हो। मोरङको कटहरीसम्म रेलमार्ग बन्ने भएपछि स्थानीय समेत निकै खुसी भएका छन्।
हामीलाई नै फाइदा हुने हो, जनतालाई सुविधा हुने कुरो हो यो। माल सामान त ढुवानी अब बजारको पनि स्थिति गम्भीर हुन भएको कारणले यताबाट निकालेको छ।
विराटनगरको पिछडिएको क्षेत्रको रूपमा परिचित बुद्धनगरमा रेल स्टेशन र एकीकृत भन्सार चौकी निर्माण भएपछि स्थानीय स्तरमा विकासका पूर्वाधार निर्माणले गति लिएको सबैका लागि फाइदा र खुसीको विषय भएको हो।
डिभिजन सहकारी कार्यालय कास्कीको तथ्याङ्कमा कास्की जिल्लामा 640 सहकारी दर्ता भएका छन्। मुख्य रूपमा जिल्लामा बचत तथा ऋण सहकारी, बहुउद्देशीय, कृषि, दुग्ध लगायत सहकारी संस्थाहरू दर्ता भएका छन्। जिल्लामा दर्ताका हिसाबले पनि सहकारीमा विषयगत विविधता पाइएको छ, तर यो विविधता सहकारीहरू बचत तथा ऋण कारोबारमा मात्र केन्द्रित रहेको पाइन्छ। सहकारीहरूले कार्यक्षेत्र बाहिरका व्यक्तिहरूलाई सदस्य बनाई कारोबार गरेको भए पनि तर त्यसलाई लेखा परीक्षण प्रतिवेदनमा उल्लेख गरेको पाइँदैन। मुख्य रूपले कास्की जिल्लामा सदस्यहरूको डुप्लिकेसन नै प्रमुख समस्या रहेको सहकारी अभियन्ताको भनाइ छ।
सामूहिक सबैको बुझेको, सबैले बुझेको समस्या भनेको एउटा डुप्लिकेसन समस्या हो, होइन? त्यो डुप्लिकेसन, मेम्बर डुप्लिकेसन धेरै सहकारी छन्। मेम्बर भनौँ न अब 2-3 लाख मेम्बर देखिन्छ कास्की जिल्लामा, तर त्यो मेम्बरहरू 10 ठाउँमा 15 ठाउँमा पनि छन्।
निजी व्यवसाय तथा विभिन्न कम्पनीहरूमा सहकारीहरूले लगानी गरेको लेखा परीक्षण प्रतिवेदनमा उल्लेख गरिएको छ, जुन सहकारी संघ संस्था दर्ता सञ्चालक लेखा परीक्षण अनुगमन तथा नियमन सम्बन्धी मापदण्ड 2068 को विपरीत छ। कतिपय सहकारी संस्थाको विनिमय उल्लेख भएका विभिन्न नामका कोषहरूका लागि छुट्याइएका प्रतिशत र सोही संस्थाको लेखा परीक्षण प्रतिवेदनमा विनियोजन गरेका कोषहरूको बाँडफाँड मिलेको देखिँदैन।
यो सदस्य केन्द्रित सहकारी संस्था हुन्। सदस्य मार्फत सदस्यबाटै बचत सङ्कलन गर्ने, सदस्यलाई नै ऋण लगानी गर्ने र त्यो सदस्यमा गरिने बचत र ऋणको बिचको ब्याज दरको सन्तुलन कायम गर्ने, स्प्रेड रेट 6% भित्र कायम गरेर।
एक व्यक्ति जिल्लाभित्रका समान प्रकृतिका एकैमात्र संस्थाको सदस्य भई सहकारीको मूल्य मान्यता बमोजिम आफ्नो संस्थाप्रति प्रतिबद्ध रहनुपर्छ भन्ने सहकारीको नियम छ। तर यसो भएको पाइँदैन। पोखरामा एकै प्रकृतिका सहकारी संस्थाहरूमा सदस्य भएका छन्। सहकारी सदस्यहरूको नियमित बचतले चल्छ, तर सदस्य बनिसकेपछि नियमित बचत नगर्ने र गराउन नसक्ने सहकारीहरू कास्की जिल्लामा रहेका छन्।
सबभन्दा ठुलो समस्या त सुशासनकै समस्या हो। हजुर। संस्थाहरू यति धेरै फराकिलो मात्रामा आफ्ना सेवा र स्तर निर्धारण गर्दै अगाडि बढ्न थाले। विधि, नीति र प्रविधिको समस्या थियो। त्यो विधि, नीति र प्रविधिको सन्दर्भमा हाम्रो नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घले अथवा वित्तीय सहकारी को छाता सङ्गठन हो यो।
विगतमा सहकारीहरू पैसा असुलेर भाग्ने रोग कास्कीमा नभएको होइन। पछिल्लो पटक भने यो श्रृङ्खला रोकिएको छ। तर सहकारी भित्रबाटै रकम चोरिने, हराउने घटना देखिएकाले जनताको रकमबाट चलेका सहकारीमा यो अवस्था आउनु राम्रो नभएकाले सहकारीहरूले सुरक्षामा विशेष ध्यान दिनु जरुरी छ। साताको अन्तिम दिन बिहिबार शेयर बजारमा नेप्से परिसूचक घटेको छ। वाणिज्य बैंकहरूले आकर्षक नाफा गरेको वित्तीय विवरण सार्वजनिक गर्दा पनि लगानीकर्ता आशावादी हुन नसक्दा शेयर बजारमा नेप्से परिसूचक घटेको हो। बिहिबार शेयर बजारमा नेप्से परिसूचक घटेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि घटेको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि नै उतार चढाव हुँदै घटेर बन्द भएको हो। परिसूचक घटे पनि कारोबार रकम भने सुधार भएको छ। बिहिबार 3.31 अङ्कले घटेर परिसूचक नेप्से 1205.58 अङ्कमा बन्द भएको छ। सेन्सिटिभ परिसूचक पनि 0.74 अङ्कले घटेर 256.39 अङ्कमा बन्द भएको छ। बिहिबार 158 कम्पनीको 23,98,68,142 रुपैयाँ भन्दा माथिको 8,27,856 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएको होटल बाहेक सबै समूहका परिसूचक घटेका छन्। बैंकिङ, विकास बैंक, निर्जीवन बीमा, जलविद्युत, फाइनान्स, लघुवित्त, उत्पादन तथा प्रशोधन, अन्य जीवन बीमा लगायत समूहका परिसूचक घटेका छन्। प्रभु बैंकको 2 करोड 31 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक घटे पनि एभरेस्ट इन्सुरेन्स कम्पनीका लगानीकर्ताले झण्डै 10%ले कमाएका छन्। मेरो माइक्रो फाइनान्सका लगानीकर्ताले भने झण्डै 4%ले गुमाएका छन्। वाणिज्य बैंकहरूले आकर्षक नाफा गरेको वित्तीय विवरण सार्वजनिक गर्दा पनि लगानीकर्ता आशावादी हुन नसक्दा शेयर बजारमा नेप्से परिसूचक घटेको हो। साथै बैंक तथा वित्तीय क्षेत्रमा तरलता अभाव हुँदा शेयर निरन्तर घटिरहेको छ। शेयर बजारमा उतार चढाव आउनु स्वाभाविक हो। बजारमा हुने माग र आपूर्तिका कारण शेयर परिसूचकमा उतार चढाव हुन्छ। लगानीकर्ताले कम्पनीको वित्तीय विवरणको राम्रो अध्ययन गरेर मात्र लगानी गर्नुपर्ने विश्लेषकको भनाइ छ। हल्लाको पछाडि भन्दा वास्तविक खबरका आधारमा लगानी गरेमा नाफा सुनिश्चित गर्न सकिन्छ। आजका लागि एभिन्युज एट बिजनेस यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।